नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। विदेश भागेका आर्जुना देउवा र शेरबहादुर देउवालाई पक्राउ गरेर नेपाल ल्याउने कस्तो हुँदैछ त तयारी, के भन्छन् गृहमन्त्री सुदन गुरुङ? जीबी राईलाई पनि पक्राउ गरेर ल्याउनु पर्ने माग चौतर्फी उठ्यो, के भन्छन् त सुदन गुरुङ? जीबी राईको बारेमा के हुँदैछ त पहल? धरनामा बसेकालाई भेट्न माइतीघरमा पुगे गृहमन्त्री, माग सम्बोधन गर्ने प्रतिबद्धता। ट्रम्पले आज राति इरानमा ठूलो हमला हुन्छ भनेपछि इरानले दियो 22 देशलाई कडा चेतावनी। बिहिबार राति इरानमाथि ठूलो हमला गर्ने ट्रम्पको चेतावनी। देशका विभिन्न स्थानमा वर्षाको सम्भावना, मौसम बदली भई ठाउँ ठाउँमा भारी वर्षा। समस्याग्रस्त दुई सहकारीका 132 ऋणीको नाम सार्वजनिक। विदेश पठाउने भन्दै 40,50,000 ठगी गर्ने दुईजना पक्राउ। पश्चिमी प्रभावले देशका विभिन्न भागमा वर्षा हुने। गृहमन्त्रीद्वारा बालाजु स्थित होल्डिङ सेन्टरको अवलोकन। गृहमन्त्री सुदन गुरुङले बालाजुमा सुकुम्बासी राखिएको होल्डिङ सेन्टरमा आज गरे अवलोकन, मागे माफी। होल्डिङ सेन्टरमा बसिरहेका विस्थापित सुकुम्बासीलाई 3 प्रकारको बिमा सेवा दिने सरकारको तयारी। संसदको चेतावनीमाथि अर्थमन्त्रीले बोले धावा। धरनामा बसेकालाई भेट्न माइतीघरमा गृहमन्त्री, माग सम्बोधन गर्ने प्रतिबद्धता। भुटानी शरणार्थी प्रकरणमा केपी शर्मा ओली, आर्जुना देउवा सहितका यी नेताहरूमाथि पर्यो मुद्दा। आज हुँदैछ अदालतबाट सुनवाई, को को जालान् त जेल, यसको पुरा जानकारी। कसको हुँदैछ त छानबिन? दरबार हत्याकाण्ड छानबिन तत्कालीन प्रधान सेनापति राणासहित उच्च सैन्य अधिकारीले के भनेका थिए त, यसको पुरा जानकारी। मेरो लवजमा मैथिलीको मिठास झल्किनु अस्वाभाविक होइन, स्वाभाविक हो, रुबी कुमारी ठाकुर। पुराना नेताहरूले अवैध रूपमा कमाएको पैसा लुकाउने प्रयास गर्दै स्रोत नखुलेको 40 लाख नगदसहित न्यु रोडबाट एक युवक पक्राउ, को होला त पैसाको मालिक? दर्शकवृन्द, अब भने पुरा समाचार। गृहमन्त्री सुदन गुरुङले विभिन्न माग राख्दै काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसेका नागरिकलाई भेट्नु भएको छ। बिहिबार सचिवालयका कर्मचारीसहित उहाँले धरनामा बसेकालाई भेट्नु भएको छ। उहाँले आन्दोलनको विवरण सङ्कलन गर्नुका साथै उनीहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। हाल माइतीघरमा जबरजस्ती करणीका पीडित धरनामा छन्। यसैगरी चुरे संरक्षण लगायतका अभियन्ता समेत आन्दोलनरत रहेका छन्। विभिन्न किसिमका आन्दोलन गरिरहेका आन्दोलनकारीहरूसँग उहाँले भेटवार्ता गर्दै प्रतिबद्धता जनाउनु भएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आज राति इरानमा ठूलो हमला गर्ने बताएका छन्। सामाजिक सञ्जाल ट्रुथ मार्फत उनले अमेरिकाले आज राति इरानमा ठूलो हमला गर्ने बताएका छन्। संयुक्त राज्य अमेरिका आज राति इरानमाथि जोरदार हमला गर्नेछ। इरानको नौसेना, वायुसेना, राडार, वायु रक्षा प्रणाली र उसका अधिकांश आक्रमण क्षमता पहिला खतम भइसकेको थियो, ट्रम्पले भनेका छन्। यस्तै उनले निकट भविष्यमा अमेरिकाले इरानको प्रमुख तेल निर्यात केन्द्र खार्ग र अन्य आयल पूर्वाधार नियन्त्रण कायम गर्ने दावी गरेका छन्। यस्तै इरानले तेल र ग्यास बजारमा पनि अमेरिकाको पूर्ण नियन्त्रण हुने उनले भनेका छन्। उता ट्रम्पको यो बयानपछि इरानले अमेरिका, युरोप र मध्यपूर्वका 22वटा देशलाई चेतावनी दिँदै इरानको जमिनमा इरानी नागरिकलाई निशाना बनाउन बन्द गर्न भनेको छ। उता गृहमन्त्री सुदन गुरुङ सुकुम्बासी राखिएको होल्डिङ सेन्टरमा पुगेका छन्। बिहिबार गृहमन्त्री सुदन गुरुङ र सुकुम्बासी राखेको होल्डिङ सेन्टर मित्रनगर पुगेर उनीहरूले पाएको दुःखका लागि सरकारको तर्फबाट माफी समेत मागेका छन्। गृहमन्त्री सुदन गुरुङले विपद व्यवस्थापनमा चुस्त र दुस्त प्रभावकारी बनाउन सार्वजनिक खरिद ऐनको कतिपय प्रावधान परिमार्जन आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा मन्त्री गुरुङले विपद व्यवस्थापनका लागि कानुनको केही प्रावधान बाधक रहेको समेत बताउनु भएको छ। हालको प्राविधिक उद्धारका लागि प्रयोग भइरहेको उपकरण सुविधा सम्पन्न नभएको बताउँदै उहाँले खरिदका लागि तत्कालै प्रक्रिया अगाडि बढाइए पनि मनसुन अघि सम्पन्न नहुने धारणा समितिमा राख्नुभयो। प्रचलित खरिद ऐन पालना गर्दा उपकरण मनसुन अघि खरिद प्रक्रिया पूरा गर्न सम्भव नभएको मन्त्री गुरुङको भनाइरहेको छ। कानुनमा यस्ता व्यवस्था संशोधन आवश्यक रहेको उहाँले औल्याउनु भएको छ। उता नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा केही हाई प्रोफाइल नेताहरूलाई झिकाएर बयान लिन माग गरिएको निवेदन जिल्ला अदालत काठमाडौँले दर्ता गरेको छ। आज कार्यालय समय सकिने बेला न्यायाधीशहरूले निवेदन दर्ता गरेको निर्णय लिएका छन्। बहसको क्रममा जाहेरवालाको तर्फका वकिलहरूले उक्त मुद्दामा एमाले अध्यक्ष केपी शर्मा ओली, उनका स्वकीय सचिव रमेश बज्राचार्य, अख्तियार प्रमुख प्रेम राई, एमाले वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादल, उनकी पत्नी नैनकला थापा, पूर्व मेयर विद्यासुन्दर शाक्य, अजय कान्ति शाक्य, काङ्ग्रेस नेताहरू आर्जु राणा, मन्जुर खाँडलाई पक्राउ गरेर बयान लिन माग गरिएको थियो। उक्त मागमा प्रतिवादी तर्फका वकिलहरूले आपत्ति जनाएपछि इजलासमा केही बेर तनाव समेत भएको थियो। उता नारायणहिटी राजदरबार हत्याकाण्डको 25 वर्षपछि गृह मन्त्रालयले पुराना फाइलहरू कोट्याउँदै पुनः छानबिन गर्ने औपचारिक निर्णय गरेसँगै नेपाली राजनीति र सुरक्षा वृत्तमा नयाँ बहस तरङ्गित भएको छ। राजा वीरेन्द्रको वंशको नाश गरियो उक्त विभत्स घटनालाई लिएर अनेकौं भू राजनीतिक र राजनीतिक आयामको चर्चा भइरहँदा 25 वर्षदेखि अनुत्तरित देशको सर्वोच्च सुरक्षा निकाय र तत्कालीन शाही नेपाली सेनाले आफ्नो परमाधिपतिको हत्या हुँदा किन थाहा पाउन सकेन, किन रोक्न सकेन भन्ने प्रश्न जीवितै छ। यदि सरकारले यो छानबिनलाई तार्किक निष्कर्षमा पुर्याउने हो भने तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणा, उनको उत्तराधिकारी प्यारजङ थापा र दरबारभित्र सुरक्षाको कमान्ड सम्हालेको उच्च सैन्य अधिकारीको बयान र भूमिका सबैभन्दा निर्णायक हुने बताइन्छ। दरबार हत्याकाण्डको बेला सेनाको सर्वोच्च कमान्डर प्रधान सेनापति प्रज्वल शमशेर राणा थिए। घटनापछि सेनाको भूमिकामाथि सर्वत्र सञ्चय प्रश्न उठेपछि एउटा दुर्लभ अन्तर्वार्ताको दौरान राणाले प्राविधिक र कानुनी सीमा प्रष्ट पार्दै सेनाको बचाउ गरेका थिए। नारायणहिटी भित्र छिरेपछि नेपाली सेनाको प्रत्यक्ष सुरक्षा कमान्ड हुन्न, त्यहाँ सैनिक, प्रहरी र दरबारको आफ्नो आन्तरिक सुरक्षा संयन्त्र सक्रिय हुन्छ, उनले भनेका छन्। राजा जब नारायणहिटीको पश्चिमद्वारबाट बाहिर निस्किनुहुन्छ तब मात्र बाह्य सुरक्षाको जिम्मा पूर्ण रूपमा सेनाको हुन्छ। राणाको यो भनाइले के प्रश्न पार्छ भने राजा सेनाको परमाधिपति भए तापनि दरबारभित्रको सुरक्षा व्यवस्था निकै सैनिक सचिवालय र शाही पार्श्ववर्ती एडीसीहरूको रणनीतिक योजनामा चल्ने गर्दथ्यो, जसमा जङ्गी अड्डा सैनिक मुख्यालयले सधैँ हस्तक्षेप गर्न पाउँदैनथ्यो। यही कानुनी र संरचनागत जटिलताका कारणले जेठ 19 गते राति जङ्गी अड्डामा ढिलो गरी मात्र सूचना पुगेको थियो। दरबार हत्याकाण्डको बेला राजा वीरेन्द्रका प्रमुख सैनिक सचिवका रूपमा कार्यरत रहेको विवेक कुमार शाहले आफ्नो चर्चित स्मरणात्मक पुस्तकमा लेखेका मैले लेखेको देखेको दरबार मार्फत नारायणहिटी भित्रको सुरक्षा कमजोरी र राजनीतिक परिवेशको नालीबेली केलाएको विवरण सतहमा आइसकेको छ। शाही परिवारको आन्तरिक शुक्रबारे जमघटमा एडीसीहरू हलभित्र हतियारसहित बस्न नपाउने र ढोका बाहिर मात्र तैनात हुनुपर्ने नियम रहेको जिकिर गरिएको छ। जेनजी आन्दोलनको बेलामा सरकारले नेतृत्व गरेको प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई कुन कानुन अनुसार कारवाही गर्ने भन्ने अन्यलतामा सरकार फसेको जनाइएको छ। राष्ट्र मानव अधिकार आयोग 23 र 24 गतेको भदौको 2082मा भएको जेनजी आन्दोलनमा मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा 3 जनाको नाम किटान गर्दै कारवाही गर्न सरकारलाई सिफारिस गरेपछि सरकार कारवाहीका लागि कानुन आधारको खोजीमा जुटेको छ। मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सूचना प्रविधि मन्त्री गुरुङलाई संविधानको धारा 249 को उपधारा 2 ग अनुसार भूतलक्षी कानुन बनाएर कारवाही गर्न सिफारिस गरेपछि सरकारको कारवाहीको कानुनको खोजीमा जुटेको छ। गृहमन्त्रीको रूपमा सुदन गुरुङले शपथ ग्रहण गरे लगत्तै जेनजी आन्दोलनमा राष्ट्रिय मानवाधिकार आयोगले तयार पारेको प्रतिवेदनका आधार गरिएको सिफारिस कानुनको तयारी तीव्र रूपमा अगाडि बढेको छ। आयोगले संविधानको धारा र भूतलक्षी कानुन बनाएर भए पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री र सञ्चार मन्त्री, सूचना प्रविधि मन्त्रीले कारवाही गर्न सिफारिस गरिसकेको छ। प्रतिवेदन बुझाएको 3 महिनाभित्र सिफारिस अनुसार कारवाही प्रक्रिया सुरु गर्नुपर्ने बाध्यात्मक कारण सरकारले मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा किटान गरिएका 3 जना नेताको विषयमा के गर्ने भनेर छलफल घनीभूत रूपमा बनाएको छ। मानवाधिकार आयोगले संविधानको धारा 249 को धारा 2 को ग अनुसार कारवाही गर्न सिफारिस गरेको छ। सो धारामा मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति र संस्थाको विरुद्धमा मुद्दा चलाउनु पर्ने आवश्यकता भएमा कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने उल्लेख गरेको छ। उता प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले काठमाडौँ उपत्यकाका होल्डिङ सेन्टरमा बसिरहेका विस्थापित सुकुम्बासीलाई दुर्घटना बिमा, स्वास्थ्य बिमा, जीवन बिमा सेवा दिने तयारी तीव्र पारेको छ। प्रधानमन्त्री कार्यालयले सरकारले तोकेको होल्डिङ सेन्टरमा आश्रय लिइरहेका भूमिहीन तथा अव्यवस्थित बसोबासीका लागि ती बिमा कार्यक्रमहरूको सेवा दिने तयारी तीव्र रूपमा अगाडि बढाएको छ। प्रधानमन्त्री कार्यालयको सहजीकरणमा पूर्वाधार विकास मन्त्रालयले होल्डिङ सेन्टरमा आश्रयरत रहेका नागरिकहरूलाई सामूहिक तथा व्यक्तिगत दुर्घटना बिमाका साथै बालबालिकाका लागि बाल शैक्षिक योजना समेत सुविधा उपलब्ध गराउने योजना बनाएको बताएको छ। त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय।
मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल बीमा प्राधिकरण, राष्ट्रिय बीमा कम्पनी, राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, स्वास्थ्य बीमा बोर्ड र नेपाल राष्ट्र बैंकले आवश्यक तयारी गरेको भनिएको छ। हाल काठमाडौँको उपत्यका भित्रका 6वटा होल्डिङ सेन्टरमा करिब 1488 जना आश्रय लिएर बसिरहेको प्रधानमन्त्री कार्यालयको दावी छ। जसमध्ये 95% भन्दा बढीको डिजिटल लागत सङ्कलन भइसकेको भनेको छ। बीमा कार्यक्रमको सम्पूर्ण लागत तथा प्रिमियर खर्च सरकारले नै बेहोर्नुपर्ने र त्यसका लागि आवश्यक स्रोत सुनिश्चित भइसकेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यो कार्यक्रममा कम्तीमा 10 वर्षसम्म त्यसलाई निरन्तरता दिने योजना बनाएको सरकारले जानकारी दिएको छ। त्यस्तै नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापीय रेखा, ट्रक तथा स्थानीय वायुको प्रभावका कारणले देशका विभिन्न क्षेत्रमा वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल गण्डकी, लुम्बिनी, कर्णाली प्रदेश लगायत देशका अधिकांश हिमाली तथा पहाडी भूभागमा साधारणतया बदली रहनेछ भने तराई क्षेत्रमा आंशिक बदली रहने बताइएको छ। लुम्बिनी प्रदेशका केही स्थानमा तथा बागमती प्रदेश र बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइराखेको छ। आज दिउँसो कोशी, मधेस, बागमती प्रदेश सहित देशका हिमाली तथा पहाडी भूभागमा साधारणतया बदली रहनेछ तथा बाँकी तराई क्षेत्रमा आंशिक बदली रहने पूर्व अनुमान गरिएको छ। कोशी र मधेस प्रदेशका केही स्थानमा तथा हिमाली र पहाडी भूभागमा केही स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा हुने सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी प्रदेशका तराई क्षेत्रका भूभागमा एक दुई स्थानमा पनि वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। आज राति पनि कोशी प्रदेशसहित देशका विभिन्न हिमाली तथा पहाडी भूभागमा साधारणतया बदली रहनेछ भने मधेस प्रदेश लगायत तराईका भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश र तथा बागमती प्रदेश, गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। साथै मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्र तथा देशका हिमाली भूभागमा एक दुई स्थानमा वर्षा तथा हिमपात हुन सक्ने जनाइएको छ। महाशाखाले वर्षा, चट्याङ तथा हिमपातका कारणले दैनिक जनजीवन, कृषि, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पार्न सक्ने भएकाले सतर्कता अपनाउन सम्बद्ध सबैमा आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यता अदावधिका लागि तोकिएको समयसीमा भित्र 5,38,622 जनाले एनसीआईडी प्राप्त गरेका छन्। यसबाहेक 1,49,309 जनाले स्वयं अदावधिक फारम पेश गरी अदावधिक प्रक्रियामा रहेको पार्टीका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिएका छन्। गैराती 12 बजे सदस्यता अदावधि गर्न सकिने व्यवस्था गरिएको थियो। काङ्ग्रेसको क्रियाशील सदस्यता अदावधि गर्ने योग्य कुल 7,82,209 सदस्य मध्ये तोकिएको समयमा अदावधि गरेको र प्रक्रियामा सामेल भएकाले कुल संख्या भने 6,78,931 रहेको जानकारी दिएको छ। इन्टरनेटको पहुँचभन्दा बाहिर रहेका उच्च हिमाली क्षेत्रका केही जिल्लाहरूमा, विकट पहाडी भूभागमा 12 र खोटाङ जिल्ला तथा नेपाली काङ्ग्रेससँग आबद्ध विदेश स्थित नेपाली जनसम्पर्क समितिहरूमा अदावधिक प्रक्रियामा रहेकाले थप व्यवस्थित गर्ने पार्टीले जनाएको छ। नयाँ क्रियाशील सदस्यता वितरण कार्य भने अर्को सूचना जारी नभएसम्मका लागि खुल्ला रहने जानकारी आएको छ।